सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। समाचारको साङ्केतिकरणमा रति बस्नेत। सुरुमा प्रमुख समाचार। साउन लागे यता अभाव सुरु भएको ग्यासको आपूर्ति अझै सहज हुन सकेन। यो महिना झन्डै 55,000 मेट्रिक टन ग्यास आयात हुने निगमको अनुमान। सल्यानमा हुलाक मार्फत 3 महिनामा 535 नागरिकको राहदानी घरमै पुग्यो। विकट क्षेत्रका नागरिकको समय र खर्च दुवै बचत। पश्चिम तराईका कैलाली र कञ्चनपुरका राणा थारू गाउँमा साउनको डोलाको रौनक। दिदीबहिनीले सामूहिक रूपमा पिङ खेल्दै परम्परागत गीत गाउने चलन। लुम्बिनीमा सडक पूर्वाधार विकासमा तीव्रता, 785 किलोमिटर नयाँ ट्र्याक निर्माण। प्रदेश स्थापनापछि 1000 किलोमिटर बढी सडक कालोपत्रे। र तराई क्षेत्रमा अबका केही दिन गर्मी बढ्न सक्ने, पहाडी तथा हिमाली क्षेत्रमा हल्कादेखि मध्यम वर्षाको अनुमान। लामो दूरीको यात्रा गर्दा पनि सजग रहन सुझाव। समाचार अब विस्तारमा। साउन लागे यता अभाव सुरु भएको ग्यासको आपूर्ति अझै पूर्ण रूपमा सहज हुन सकेको छैन। उपभोक्ता एउटा सिलिन्डर लिन घन्टौं लाइन बस्नुपर्ने बाध्यता छ। तर नेपाल आयल निगमले सामान्य अवस्थामा खपतको भन्दा धेरै आयात भइरहेको जनाएको छ। पछिल्लो 22 दिनमा 39,774 मेट्रिक टन ग्यास आयात भएको र यो महिना झन्डै 55,000 मेट्रिक टन ग्यास आयात हुने निगमको अनुमान छ। सामान्य अवस्थामा महिनामा 45 देखि 46 मेट्रिक टनसम्म ग्यास भित्रिने गरेको थियो। निगमको एलपी ग्यास विभागका निर्देशक विनीत मणि उपाध्यायले आयात बढाएको र यसले अभाव कम गर्न सहयोग पुग्ने बताउनु भएको छ। सरकारले ठूला चाडपर्वमा ग्यासको अभाव नहोस् भनेर 3 महिनाका लागि ग्यास आयातको कोटा वृद्धि गर्न भारतसँग कूटनीतिक प्रयास पनि गरिरहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले ग्यासको बढ्दो माग र आपूर्तिका बीच सन्तुलन मिल्याउन मन्त्रालयले पहल गरिरहेको बताउँदै आउनु भएको छ। यसअघि आधा सिलिन्डर दिइँदै आएकोमा पूर्ण सिलिन्डर उपलब्ध गराउन थालेपछि बजारमा ग्यासको माग र आपूर्तिको असन्तुलन देखिएको हो। बजारमा ग्यास सहज बनाउन मन्त्रालयले उद्योग तथा डिलरहरूको अनुगमनलाई समेत तीव्र पारेको छ। ग्यासको आपूर्ति निरन्तर भइरहेको र अनावश्यक ग्यासको भण्डारण नगर्न आम उपभोक्तालाई निगमले आग्रह गरेको छ। भारततर्फ तस्करीको आशंकामा पश्चिम नवलपरासीका सीमावर्ती क्षेत्रमा एलपी ग्यासको आपूर्ति र बिक्री वितरणको अवस्थाबारे गरिएको अनुगमनमा ठूलो अभाव नरहेको पाइएको छ। सीमावर्ती क्षेत्रमा रहेका ग्यास डिलरमा नियमित आपूर्ति भइरहेको र स्थानीय उपभोक्ताले समेत ग्यास पाइरहेको बताएका छन्। यद्यपि ग्यास भारततर्फ तस्करी हुने गरेको आशंकामा निगरानी भने बढाइएको छ। केही ग्यास विक्रेताले ग्यास सिलिन्डरको मौजदात र बिक्रीको एकिन विवरण दिन नसकेको भेटिएको छ। अनुगमन टोलीका संयोजक जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत सन्तोष ढुङ्गानाका अनुसार अनुगमनका क्रममा सिलिन्डरबाट गैरकानुनी रूपमा ग्यास निकालेर खुद्रा बिक्री गर्ने गरेको समेत फेला परेको छ। अनुगमन टोलीले विक्रेतालाई अबको अनुगमनमा पुनः यस्ता गतिविधि भएको पाइए तत्काल कारबाही गर्ने चेतावनी दिएको छ। सल्यानमा हुलाक सेवा मार्फत 3 महिनाको अवधिमा 535 जना नागरिकले घर दैलोमै राहदानी प्राप्त गरेका छन्। राहदानी लिन सदरमुकाम खलङ्गा धाउनुपर्ने बाध्यता हटाउँदै जिल्ला प्रशासन कार्यालय र जिल्ला हुलाक कार्यालयको समन्वयमा घर दैलोमै राहदानी पुर्याउने सेवा सञ्चालन गरिएको हो। जिल्ला हुलाक कार्यालय सल्यानका प्रमुख हुलाक अधिकृत चिन्तामणि रेग्मीका अनुसार प्रशासन कार्यालयबाट 4 चरणमा राहदानी प्राप्त गरी वितरण गरिएको हो। जिल्ला प्रशासन र जिल्ला हुलाक कार्यालयबीच 2083 साल वैशाख 21 गते सेवाग्राहीको घरमै राहदानी पुर्याउने सम्झौता भएको थियो। घरमै राहदानी पाउन थालेपछि विशेष गरी विकट क्षेत्रका नागरिकको समय र खर्च दुवै बचत भएको छ।
पश्चिम तराईका कैलाली र कञ्चनपुरका रानाथारू गाउँमा यतिबेला साउनको डोलाको रौनक छाएको छ। साउन सुरु भएसँगै गाउँका सार्वजनिक तथा सामूहिक स्थानहरूमा दिदीबहिनीहरूका लागि डोला अर्थात् पिङ राखिएका छन्। गाउँको बीच भागमा दाजुभाइहरूले दिदीबहिनीका लागि पिङ राखिदिने र दिदीबहिनीहरूले सामूहिक रूपमा डोला खेल्दै परम्परागत गीत गाउने चलन रहेको छ।
कैलाली र कञ्चनपुरमा बसोबास गर्ने राणा थारू समुदायका लागि साउन महिना संस्कृति र परम्परासँग जोडिएको विशेष महिना हो। साउनमा मनाइने तीजको तयारी स्वरूप समुदायमा डोला राख्ने गरिन्छ। परम्परागत पहिरनमा सजिएका राणा थारू महिला डोलामा मच्चिँदै आफ्नै मौलिक शैलीका गीत गाउँछन्। गाउँका दिदीबहिनी एकै ठाउँमा भेला भएर डोला खेल्दा गाउँमा छुट्टै रौनक देखिन्छ। राणा थारू समुदायमा साउनको डोला तीज आउनुभन्दा करिब 15 दिन अघिदेखि खेल्ने परम्परा रहेको छ। डोला र तीजको परम्पराले दाजुभाइ तथा दिदीबहिनी बीचको आत्मीयता थप प्रगाढ बनाउने विश्वास गरिन्छ। श्रावण शुक्ल तृतीयाका दिन मनाइने तीजमा राणा थारू महिलाले दाजुभाइको दीर्घायुको कामना गर्दै व्रत बस्ने परम्परा छ। व्रतका क्रममा पानी समेत नपी निराहार बस्ने र परम्परागत परिकार बनाएर प्रसादका रूपमा खाने चलन रहेको स्थानीय बताउँछन्।
मेरी झुर्की माता जैसी तेरा नदिया की धार बढ़ाए, उसी हमर भैया भतीजे की लम्बी उम्र बढ़ता की हम कामना मागत हैं और हुए से हम अंतिम कर देते हैं।
हरेक वर्ष गाउँमा साउनको डोला राखेर परम्परालाई निरन्तरता दिइरहेको स्थानीय बताउँछन्। राणा थारू संस्कृतिको संरक्षणका लागि पछिल्लो समय स्थानीय तहले समेत चासो देखाउन थालेका छन्। धनगढी उपमहानगरपालिकाले विभिन्न समुदायका मौलिक संस्कृति संरक्षणमा लगानी गर्दै आएको छ।
महिला दिदीबहिनीहरूको र हाम्रो पर्व आइरहेको छ यसरी। अब यो धर्म संस्कृति को संरक्षण गर्नुपर्छ भन्ने धनगढी
राणा थारू समुदायमा तीज र व्रतसँग जोडिएको आफ्नै मौलिक किंवदन्ती समेत रहेको छ। परापूर्वकालमा बेहमैयाले तीजको व्रत बसेको र त्यसैबाट यो परम्परा सुरु भएको विश्वास गरिन्छ। किंवदन्ती अनुसार शिव पार्वतीले बेहमैयालाई आफ्ना भाइ भतिजाको दीर्घायुको कामना गर्दै व्रत बस्न र गढरौदामा गाँठो पारेर नदीमा बगाउन भनेपछि यो परम्परा सुरु भएको विश्वास राणा थारू समुदायमा रहेको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
राणाथारू समुदायमा साउन महिनामा डोला राख्ने परम्परा पुरानै हो। राणाथारू समुदायमा साउनको डोला र तीजको महत्त्व के छ भनेर आज हामीले कैलालीका राणाथारू समुदायका केही नागरिकहरूलाई नै सोधेका छौँ। हेरौँ आजको आवाजमा।
डोला डाले हैं, सावन को डोला हमरो तीज को कार्यक्रम में खूब बढ़िया लागत है हमरो पुरानो संस्कृति।
हमर सामनको डोला एकदमै पहिले से परापुर्खादेखि चल्दै आउ रहे। अपन पहिरान फिर बचान के ताही और तीज के 15 दिन पहिले हम जैसा सावनको डोला डारत हैं। एकदमै अपन दिदी बहिनिया फुर्सद के समय साँझ के बेला में हम मनोरंजन करत हैं डोला में।
हमरो पुरखा रीति से चलता हो, पुरखा रीति से जा डोला कार्यक्रम हम एकदम कर व्रत बैठेंगे तो हम पूजा करेंगे, जामेंगे नदिया किनारे, झुड़की छोड़ेंगे, सब जो पकामेंगे सब चढ़ावेंगे, चढ़ाए के काटेंगे झुड़की पत्ता में धर के अब पोहामेंगे नदिया में। नदिया में पोहामेंगे तो हम अपनी कहानी कहामेंगे कि वह झुड़की जा चलो जाइए, जितनी लंबी तेरी नदिया की धार है उतनी लंबी हमरो भैया भतीजन की उम्र बढ़ाए।
अपनो पुरखा दिना से राणा संस्कृति हमार बढ़ाए हैं, बनाए हैं, तो हमारे बाल बच्चे आगू जन हैं। अपनो पहचान हम जा पहचान अपन राणा संस्कृति हमरे जा तीज कार्यक्रम हम अपने भैया भतीजन के ऊपर व्रत बैठ रहे हैं। भैया भतीजन के हमार उम्र बढ़ाए और हर चीज व्रत बैठ के हर सिमही पूरी हर चीज पका के ले जात हैं। नदिया में जाके हुना झुड़की माता फिर पोहाए रहे हैं। फिर अपने भैया भतीन के वो पूरा मनोकामना गंगा पाप दोख कटत है।
और जा डोला कार्यक्रम हमर जा सामने महीना में बेहे डारत हैं।
सावन महीना में डारत हैं। अपन दादा भैयन से डरबात हैं और गीत गात हैं। सांझ के गीत गात हैं, गान के आत हैं, सब खाए पी के गीत गात हैं तो आत हैं। जा गीत की नाम है डाँडिया, पहले शुरू में गात हैं।
पहले त हमारे धुआं कुछ न सहयोग होत रहे, ऐसो होत ना रहे कार्यक्रम। अब दिन दिन कार्यक्रम होने लागो। पहले त सीधा साधा हुआ इतने डोला डोले डोले ले गए नदिया में पोहाए, यसको रस्साको मुन्टा काटेर यसमा पुडी सिमी राखेर पोहाउँथे। यो मेरो जहाँसम्म त जहाँ बगेर त्यहाँसम्म मेरो दाइ भाइको उम्र बढास। यस्तै।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
अनि तिम्रो टिफिन खाइ त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनु पर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो, यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारमा सचेत बनौँ। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेश सरकार गठन भएता सडक पूर्वाधार निर्माणमा उल्लेख्य प्रगति हासिल भएको भौतिक पूर्वाधार विकास मन्त्रालयले जनाएको छ। प्रदेशका विभिन्न स्थानमा नयाँ सडक निर्माण, सडक विस्तार, ग्राभेल, कालोपत्रे, पुल तथा अन्य संरचना निर्माणका कामले प्रदेशको आर्थिक तथा सामाजिक विकासमा सहयोग पुगेको छ। प्रदेश सरकार स्थापना भएदेखि आर्थिक वर्ष 2082-83 सम्मको अवधिमा 785 किलोमिटर नयाँ ट्र्याक निर्माण भएको छ। यस अवधिमा 2037 किलोमिटर सडक विस्तार, 1826 किलोमिटर सडक ग्राभेल र 1400 किलोमिटर सडक कालोपत्रे सम्पन्न भएको प्रदेश सरकारको तथ्याङ्क छ। यस्तै सडक पूर्वाधारलाई सुरक्षित र सहज बनाउन 6376वटा कलभर्ट, 210वटा सडक पुल र 78वटा झोलुङ्गे पुल निर्माण भएका छन् भने ढलान गरी 147 किलोमिटर सडक पक्की बनाइएको छ। यी पूर्वाधारले ग्रामीण क्षेत्रलाई बजारसँग जोड्नका साथै नागरिकको आवत जावत सहज बनाएको छ। तराई क्षेत्रमा अबका केही दिन गर्मी बढ्ने भएको छ। पहाडी तथा हिमाली क्षेत्रमा हल्कादेखि मध्यम वर्षा हुने भए पनि तराईका छिटपुट ठाउँमा मात्रै पानी पर्ने अनुमान छ। मौसमबारे मौसमविद उज्जवल थापा उपाध्यायका अनुसार केही दिन तराईको क्षेत्रमा वर्षा कम हुने र गर्मी बढ्ने सम्भावना छ। देशका पहाडी क्षेत्रमा मौसम बदली भइरहे पनि ठूलो वर्षाको सम्भावना अब नरहेको उहाँले बताउनुभयो। ठूलो वर्षाको सम्भावना नभएकाले बाढी पहिरोको जोखिम कम भए पनि लामो दूरीको यात्रा गर्दा तथा निर्माण सम्बन्धी काम गर्दा मौसमको अवस्था हेरेर गर्न उहाँको सुझाव छ। कैलालीको धनगढीमा न्यून आय भएका श्रमिक तथा असहाय नागरिकका लागि 20 रुपियाँमै भरपेट शुद्ध शाकाहारी भोजन उपलब्ध गराउने सेवा सञ्चालनमा छ। दैनिक करिब 150 जनाले यस सेवाबाट लाभ लिइरहेका छन्। यसले आर्थिक रूपमा कमजोर वर्गलाई राहत मात्र दिएको छैन, सामाजिक सेवाको एउटा बलियो उदाहरण पनि प्रस्तुत गरेको छ।
धनगढी उपमहानगरपालिका वडा नम्बर 4 बस पार्क गोल मार्केट क्षेत्रमा सञ्चालित यो सेवामूलक भोजनालयमा दैनिक बिहान र साँझ गरी दुई चरणमा शुद्ध शाकाहारी भोजन वितरण गरिन्छ। श्री 1008 महामण्डलेश्वर स्वामी राहुलेश्वरानन्द गिरीको संयोजकत्वमा तथा ऋषिकेश पीठ धर्म संरक्षण प्रवर्धन समितिको पहलमा 1.5 वर्ष अघि सुरु भएको यो अभियान अहिले धेरैका लागि भरपर्दो सहारा बनेको छ। यहाँ केवल 20 रुपैयाँमा भरपेट भोजन पाइने भएकाले दैनिक ज्यालादारी गर्ने मजदुर, रिक्सा चालक, श्रमिक, विद्यार्थी तथा आर्थिक रूपमा विपन्न नागरिकहरूको उल्लेख्य उपस्थिति रहने गरेको छ।
इधर का जब टाइम मिल जाता है कबाड़ का तब आते हैं। बढ़िया काम है, 20 रुपए में जितना खाओ।
धेरै राम्रो, ठिक छ, सस्तो, यहाँ सस्तो छ। अरू उता खाँदा धेरै पैसा पनि जान्थ्यो।
अब यहाँ खाउँ, अब हाम्रो वहाँ जानुपर्ने छ हस्पिटल, घर नजाए यही खाएर जाउँ भन्ने। काममा टाढा पर्छ नि त हाम्रो, यहाँनिर काम छ हाम्रो, यहीँ खाएर हस्पिटल जाने हो।
समितिका अनुसार हाल दैनिक करिब 150 जनाले यस सेवाबाट लाभ लिइरहेका छन्। सेवा कुनै एक वर्गका लागि सीमित नभई आवश्यकतामा रहेका सबै नागरिकका लागि खुल्ला रहेको स्वयंसेवकहरूको भनाइ छ।
सबैसँग सहयोग माग्छु, सहयोग मागेर सहयोग जुटाएर त्यसरी नै खुवाउने गरेको छ। 20 रुपियाँमा त कालो चिया मात्रै पनि आउँछ कि आउँदैन आजभोलि। हामी 20 रुपियाँमा खाना खुवाइरहेको छौँ, दुवै टाइम खुवाउँछौँ। खाना खुवाउने सिस्टम पनि हामी पस्किने आफूले होइन, राखिदिन्छौँ, आफू पस्केर खाने। हामी भन्छौँ यति मात्र, जति खानुहोस् त्यति हाल्नुहोस्, बरु अर्कोचोटि हाल्नुहोस्, पटक पटक खानुहोस्, त्यसो खाना फाल्ने काम चाहिँ नगर्नुहोस्।
समितिले धनगढीको पटियालामा समेत यस्तै सेवामूलक पीठ स्थापना गरी भोजन सेवा विस्तार गर्ने तयारी गरिरहेको जनाएको छ। सामाजिक सेवाको भावनाले सञ्चालित यस अभियानलाई अझ प्रभावकारी र दीर्घकालीन बनाउन सहयोगी हातहरूको साथ आवश्यक रहेको समितिले जनाएको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
10 वर्षे सशस्त्र द्वन्द्वका क्रममा राज्यपक्षबाट पक्राउ परेर बेपत्ता भएका बर्दियाको गेरुवा गाउँपालिका 6 साबिक मनाउ गाविस 9 बाजपुर निवासी जगत प्रसाद थारूको आज 25 वर्षपछि कुशको शव बनाएर अन्तिम दाह संस्कार गरिएको छ। 2058 साल फागुन 13 गते तत्कालीन शाही नेपाली सेनाले जगत प्रसाद थारूलाई सोधपुछका लागि भन्दै घरबाट नियन्त्रणमा लिएको परिवारले जनाएको छ। सोही दिन बाजपुर गाउँकै तेजुराम थारू र निर्मल थारूलाई समेत सेनाले सँगै लगेको परिवारको भनाइ छ। तिनैजना मध्ये तेजुलाल थारूलाई 5 दिन ठाकुरद्वारा ब्यारेकमा राखेर सोधपुछ गरिएको र त्यसपछि करिब 25 दिन गुलरिया ब्यारेकमा राखी रिहा गरिएको बताइन्छ। तर सँगै पक्राउ परेका जगत प्रसाद थारू र निर्मल थारूको अवस्था भने त्यस यता सार्वजनिक हुन सकेन। लामो समयसम्म राज्यबाट कुनै स्पष्ट जानकारी नआएपछि जगत प्रसाद थारूका छोरा युगबहादुर चौधरीले बुवाको कुशको शव बनाएर अन्तिम संस्कार गरिएको बताउनुभयो। अन्तिम संस्कार गरे पनि जगत प्रसाद थारूको वास्तविक अवस्था र घटनाको सत्य तथ्य सार्वजनिक हुनुपर्ने परिवारको माग भने कायमै छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कपिलवस्तु नगरपालिकाका पूर्व मेयर किरण सिंह आज मृत अवस्थामा फेला पर्नु भएको छ। शुक्रबारदेखि सम्पर्कविहीन रहनुभएका सिंहको शव तौलिहवा गोरुसिंगे सडक खण्ड अन्तर्गत ढकहरी क्षेत्रमा उहाँले प्रयोग गर्दै आएको मोटरसाइकल भेटिएको स्थान नजिकै फेला परेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। परिवार तथा आफन्तसँग सम्पर्क नभएपछि सिंहको खोजी सुरु गरिएको थियो। खोजीका क्रममा शुक्रबार नै उहाँले प्रयोग गर्दै आएको मोटरसाइकल ढकहरी क्षेत्रमा फेला परेको थियो। त्यसपछि प्रहरीले मोटरसाइकल भेटिएको स्थान आसपास निरन्तर खोजी गर्दै आएको थियो। सिंहको खोजीका लागि प्रहरी सहितको टोली परिचालन गर्नुका साथै तालिम प्राप्त कुकुर समेत प्रयोग गरिएको थियो। सिंहको मृत्युको कारणबारे अनुसन्धान भइरहेको प्रहरीले बताएको छ।
चीन र भारतको सीमालाई छोटो दूरीमा जोड्ने सुदूरपश्चिम प्रदेशको लाइफ लाइनका रूपमा हेरिएको धनगढी चैनपुर उरै भन्ज्याङ द्रुत मार्ग अन्तर्गत खुटिया दिपायल खण्डको निर्माण कार्य आगामी 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिएको छ। सडक आयोजना प्रमुख शशाङ्क मिश्राका अनुसार चालु आर्थिक वर्षमा उक्त सडक खण्डका लागि 50 करोड रुपियाँ बजेट विनियोजन भएपछि निर्माण कार्यले तीव्रता पाउने भएको हो। चालु आर्थिक वर्षमा 55 करोड बजेट बराबरको ठेक्का प्रक्रिया समेत अघि बढिसकेको छ। थप 1.5 अर्ब रुपियाँ बजेटका लागि फाइल पेश गर्ने तयारी भइरहेको र स्वीकृत भए 3 वर्षभित्र दिपायलसम्मको काम सम्पन्न गरिने आयोजना प्रमुख मिश्रले बताउनुभयो। खुटियादेखि दिपायलसम्मको कुल 86 किलोमिटर सडकमध्ये हालसम्म 20 किलोमिटर कालोपत्रे सम्पन्न भइसकेको छ। आज सुनको मूल्य एकै दिन तोलामा 4,800 रुपियाँले बढ्यो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुन आज तोलामा 3,01,700 रुपियाँमा कारोबार भएको छ। यसअघि हप्ताको अन्तिम कारोबार दिन अस्ति शुक्रबार सुनको मूल्य तोलाको 2,96,900 रुपियाँ थियो। यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। महासंघका अनुसार चाँदी आज तोलाको 65 रुपियाँ बढेर 4,645 रुपियाँमा कारोबार भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। साउन लागे यता अभाव सुरु भएको ग्यासको आपूर्ति अझै पूर्ण रूपमा सहज हुन सकेन। यो महिना मात्रै झन्डै 55,000 मेट्रिक टन ग्यास आयात हुने निगमको अनुमान। सल्यानमा हुलाक मार्फत 3 महिनामा 535 नागरिकको राहदानी घरमै पुग्यो। विकट क्षेत्रका नागरिकको समय र खर्च दुवै बचत। पश्चिम तराईका कैलाली र कञ्चनपुरका राना थारू गाउँमा साउनको डोलाको रौनक, दिदीबहिनीले सामूहिक रूपमा पिङ खेल्दै परम्परागत गीत गाउने प्रचलन। लुम्बिनीमा सडक पूर्वाधार विकासमा तीव्रता, 785 किलोमिटर नयाँ ट्र्याक निर्माण, प्रदेश स्थापनापछि 1000 किलोमिटर बढी सडक कालोपत्रे। र तराई क्षेत्रमा अबको केही दिन गर्मी बढ्ने, पहाडी तथा हिमाली क्षेत्रमा हल्कादेखि मध्यम वर्षाको अनुमान। लामो दूरीको यात्रा गर्दा भने सजग रहन सुझाव। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।